ल साथीहरू, हामी भात पस्किसकेको छ अनि हाम्रो भाइले चाहिँ खाँदैछ खाना, चाउचाउ भातहरू। हाम्रो चाहिँ माछा। छोरी हिँडेको हो, मेरो छोरी हिँड्न थाल्यो साथीहरू, हेर्नु। हेलो हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई घनश्याम निशा ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि म चाहिँ अब बिहान बिहान हामी उठिसकेको छ। अनि मैले श्रीमानज्यूलाई चाहिँ रोटी बनाएर तरकारी बनाएर चाहिँ पठाइसकेको छ साथीहरू ड्युटीको लागि चाहिँ। अनि हामी चाहिँ अहिले सबैजना उठिसकेको छ साथीहरू। अनि यहाँ चाहिँ बाउ छोरा सुत्नुहुन्छ नि त। अनि ओछ्यान चाहिँ यस्तो छ साथीहरू, हाम्रो भुकुटीमा सुत्नुहुन्छ। अनि हाम्रो पुकुली पनि हिँड्न थालेको छ साथीहरू, खुसी लागेको छ। मेरो छोरी पनि अब चाहिँ घिसेर भए पनि अनि घोडाले भए पनि हिँड्छिन्। अनि साथीहरू, अनि हजुर चाहिँ कहाँ जान लाग्नुभएको? आजको दिन चाहिँ, आजको न्यू डे चाहिँ हामी भ्लग स्टार्ट भइसकेको छ साथीहरू। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। फेरि पनि भन्दैछु साथीहरू, आजको दिन आजको डेको चाहिँ हाम्रो घरबाटै सुरुवात भइसकेको छ भ्लग चाहिँ साथीहरू। मेरो छोरी चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले हिँड्छ साथीहरू। ल हिँड हिँड हिँड, हिँडी गर हिँडी गर हिँडी गर हिँडी गर हिँडी गर। ल त साथीहरू, अब अहिले बिहान बिहानै छौँ, किनभने आज चाहिँ बिहानै भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अनि अब यहाँ घरको ठाउँको ठाउँको त सफा सुग्घर त गर्नु पर्यो, त्यही भएर साथीहरू अब यहाँ रोटी छ, दुई तिनवटा जति रोटी रहेको छ। अनि अब यहाँ फोहोरहरू सर्लक्क सफा गर्नु पर्यो नि त साथीहरू, यस्तो बिजोग बनाइराखेको छ। अब यिनीहरूलाई लगेर सर्लक्क धुनुपर्छ। अब यसमा चाहिँ अनि आएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। ल अहिले एकछिनमा भेट्नेछौँ साथीहरू। अब सरसफाइ त गर्नु पर्यो। अब तपाईँहरूलाई कताबाट चाहिँ अनि खाना पनि बनाउनु पर्ने हुन्छ साथीहरू। अब भोक लागिसकेको छ, अब बिहान कस्तो भोक लाग्छ कि, अब बिहान त भर्खरै 7 बज्दैछ, तैपनि भोक लाग्छ क्या, यस्तो फोहोर भइरहेको छ। तावाहरू पनि चुला सुला यो सबै सफा गर्नुपर्ने हुन्छ। यो बुढाले अलिकति बनाउनु भनेर छोडिदिएको थियो कि साथीहरू, यस्तो फोहोर गर्छ नि रोटी बनाउने बेलामा। हामीले गर्दाखेरि, म गर्दाखेरि कहिले यस्तो फोहोर हुँदैन। बुढाले रोटी बनाउन लागि दियो भने झुलादेखि लिएर पुरा किचनै यस्तो धुलो धुलो बनाइदिनुहुन्छ नि, अनि मलाई त मनै पर्दैन कि। अब अलिअलि सफा चाहिँ भइसक्यो साथीहरू, यो धुलोहरू चाहिँ। के गर्दैछौ सानी? अब बच्चाहरू सुतेको ओछ्यान यस्तै हुन्छ साथीहरू, यस्तो फोहोर हुन्छ फाङ्ला पुग्नु। अब काम पनि फटाफट गर्नु, बिहानै काम फटाफट गर्नुपर्छ साथीहरू, त्यही भएर चाहिँ। पानी ल्याउनु भयो, बाल्टिनमा हाल्नु, चिसो भइरहन्छ। साथीहरू हामी अब आइसकेको छौँ किचनमा, अनि खाना पाकिसकेको छ। अनि यो रहेको छ पानी बसाएको छु कराईमा चाहिँ, अनि यो चाउचाउ मालेर भातसँग खानलाई साथीहरू। अनि मेरो पुकुली पनि यहीँ हुनुहुन्छ, काखैमा हुनुहुन्छ साथीहरू। अनि पुकुलीलाई चाहिँ भोक लागिसकेको छ। हेलो गरिदेऊ, हेलो हेलो साथीहरू। अब म यसमा पानी उम्लेपछि चाहिँ चाउचाउ हाल्छु, चाउचाउ हालेपछि चाहिँ अनि हामी खाना खान्छौँ साथीहरू। चाउचाउ उम्लेपछि, चाउचाउ पाकेपछि किचन चाहिँ अहिले यसरी सफा भएको छ साथीहरू। अघि चाहिँ यस्तो फोहोर बनाइदिएको थियो मेरो बुढाले। अब चाहिँ म एकछिनमा भेट्नेछु चाउचाउ पाकेपछि। ल साथीहरू, हाम्रो चाउचाउ पाकेर रेडी भइसकेको छ। अनि यसमा चाहिँ मैले केही हालेको छैन कि, नुन र अनि चाउचाउकै मसला हाले हो, अनि चाउचाउकै घिउ हाले हो, त्यो हो साथीहरू। अनि यसैसँग हामी भात खान लागेको छौँ साथीहरू। अब तरकारी छैन नि त, त्यही भएर तरकारीको अलिक कमी छ। कहिलेकाहीँ त यस्तो नि खानुपर्छ भनेर नि हामी चाहिँ टक्क लाएर खान लाग्यो कि साथीहरू। अनि म अब भात पस्किन्छु, चाउचाउ चाहिँ पाकेर हाम्रो रेडी भइसकेको छ। हजुर भन्नुहोस्, भोक लाग्यो? मा खाने? मेरो छोरो चाहिँ चाउचाउ भनेपछि हुरुक्कै हुन्छ साथीहरू। अनि यो चाहिँ अब चाउचाउलाई मागिरहेको छ, चाउचाउ खाने भनेर हतार भइसकेको छ। अब म भात पस्किन्छु साथीहरू है त।
ल साथीहरू, हामी भात पस्किसकेको छ अनि हाम्रो भाइले चाहिँ खाँदैछ खाना चाउचाउ भात। अनि मेरो पुर्कु चाहिँ यहाँ सुतिरहनु भएको छ। अनि अर्को भाइले पनि खाँदै हुनुहुन्छ हाम्रो सरले। अनि यहाँ रहेको छ पानी, पानी लु खानुहोस्। लगभग लगभग हामी पनि अब खाने बेला भइसकेको छ साथीहरू। अब हामी खान लागेको छ चाउचाउ साथीहरू। बुझ्नु ल के ल। हामीलाई चाहिँ यस्तो नि मिठो लाग्छ है कहिलेकाहीँ साथीहरू। हजुरहरूले खानुभएको छ कि छैन? हामीले खान्छौँ, हामीलाई चाहिँ एकदम मनपर्छ मलाई चाहिँ साथीहरू। अनि म चाहिँ खान्छु। मिठो बनेको छ नुन र पानीमा पनि। तरकारीको काम गर्छ है साथीहरू चाउचाउले पनि कहिलेकाहीँ त। साथीहरू, म त स्कुलमा बाबुलाई पुर्याउनु जान लागेको छु। स्कुलमा जाने अरे बाबु, मेरो बोकेर लग्दैछौँ हामी, बाटोमा छौँ। म चाहिँ साथीहरू बाबुलाई पुऱ्याएर आइसकेँ। नानीलाई त्यता सुताइरहेको छ नि त। सुति नै राखेको रहेछ कि साथीहरू। ल हेर्नु, कत्रो बनाइराखेको छ है मेरो घरमा छोरोले।
अनि बहिनी लोरलाई
जङ्गलमा त के भयो त त्यस्तो, आज त पुरै भुस पो लगाएर त्यो
के त्यो त खाना थुप्रो तब्रो
फैलिन्छ रे घाँस।
फैलिन्छ।
पवित्रको मम्मीको एउटा पवित्र दिदीलाई माग्नु पर्यो भनेको।
पवित्र दिदी, पवित्र
उनीहरूको छ कि घाँस काटेको छैन।
यसको त डन।
चादर
म चाहिँ मम्मीलाई पुर्याउनलाई रोडमा आएको छु। अनि मैले चाहिँ त्यो दुईवटा बोरा चाहिँ घाँसको बिरुवा हो साथीहरू। अनि यो चाहिँ हाइब्रिडवाला घाँसको बिरुवा हो। अनि यो चाहिँ लगेर रोप्नलाई मम्मीले भन्नुभयो, त्यही भएर चाहिँ अनि हामीले चाहिँ अनि आमा छोरी भएर चाहिँ घाँसको बिरुवा उखाल्यौँ साथीहरू। हजुरहरूलाई भिडियो देखाएको छौँ। अनि हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला भन्ने आशा छ तपाईँहरूसँग। साथीहरू, म चाहिँ अब मम्मीलाई पुऱ्याइओरिकन चाहिँ आइसकेँ। रोकेर पठाइदियो साथीहरू मम्मीलाई। अनि मम्मीले चाहिँ घाँसको बिउ लगेको साथीहरू। अनि मेरो छोरो चाहिँ डिउ खाँदैछ लुकेर। अनि मेरो अर्को कान्छी छोरी चाहिँ, मेरो छोरी, मेरो माइली छोरी, जेठी छोरी भने पनि जे भने पनि यहाँनिर जुलुङ्गीमा सुतिराख्नु भएको छ। मेरो म्याडम चाहिँ खेलिराख्नु भएको छ, सुतेको चाहिँ छैन। अनि मेरो छोरो बस्नु भएको छ साथीहरू। अनि हेर्नु है, अनि लोकल माछा ल्याइदिनु भएको छ कि मलाई चाहिँ मम्मीले घरबाट कोसेली ल्याइदिनु भएको के मम्मीले माया गरेर। देख्न सक्नुहुन्छ माछा छ साथीहरू, यस्तो खालको लोकल माछा, रापती खोलाको माछा हो साथीहरू, रापती खोलाको। अनि यो फर्सीको साग। लाइन गएर साथीहरू गर्मी भइरहेछ। आइ छोरी, अनि मेरो पुकुली पो नि मक्का परेको छ कि अहिले चाहिँ। अनि यो चाहिँ रहेको छ मकै साथीहरू। अनि मेरो बारीमा मकै छैन नि त हाम्रो बारीमा त। अनि अहिले मम्मीले चाहिँ कुखुराको लागि भनेर चाहिँ मलाई ल्याइदिनु भएको साथीहरू, माया गरेर मेरो कुखुराको लागि है, हाँसको लागि, कुखुराको लागि। हाम्रो चाहिँ माछा भइसकेको छ रेडी। हाम्रो चाहिँ माछा फ्राई भएर रेडी भइसकेको छ साथीहरू। अब यसलाई पकाउनु पर्ने हुन्छ, ग्रेभी बनाउनु पर्ने हुन्छ।
यसमा चाहिँ अब मैले आलु मिसाएर पकाउनु पर्ने हुन्छ साथीहरू।